नमस्कार पूजनीय बुबा र आमा गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र सदा यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको सदा कामना गर्दै दुर्गा माता भवानीको चरण कमलमा नमन गर्दै, भगवान श्री गणेशको चरण कमलमा नमन गर्दै, भगवान श्री हनुमान पञ्चमुखी हनुमानको चरण कमलमा नमन गर्दै र यहाँहरूका विशेष गरेर दुर्गा माता दाहिने हुन्, कुल दाहिने हुन्, पितृ दाहिने हुन् र सदा रक्षा गरून्। कुलदोष, पितृदोष, इष्टदोषहरू जति पनि छन् ती सम्पूर्ण नष्ट भएर जाउन्। र आज म तपाईहरूलाई अत्यन्तै महत्त्वपूर्ण विषयको कुरा लिएर उपस्थित भएको छु। जति पनि श्रद्धालु भक्तजनहरू मलाई देशदेखि विदेशदेखि संसारका कुनै पनि कुनामा रहेर मलाई हेर्दै हुनुहुन्छ भने तपाईँको बिजनेस व्यापारहरू चलेको छैन, घरमा अशान्ति छ, कुलको दोष छ, पितृदोष छ, कुण्डलीमा अरिष्ट दोषहरू, ग्रहका प्रभावहरू रहेका छन् भनेदेखि त्यस्तो अवस्थामा तपाईहरूले घरमा दैनिक दियो बाल्दा या पसलमा दियो बाल्दा या कुनै कम्पनी रेस्टुरेन्टहरूमा दियो बाल्दाखेरि तपाईले केही चिजहरू दियोभित्र हालेर यदि दैनिक रूपमा दियो बाल्नुहुन्छ, कुल पितृहरूको स्मरण गर्नुहुन्छ, इष्टदेवको, कुलदेवको, पितृदेवहरूको स्मरण गर्दै यदि दियो बाल्नुहुन्छ भने हजुरका घरमा सदा सदा पितृहरू प्रसन्न हुनेछन्। पितृहरूको तृप्ति मुक्तिले कारणले गर्दा आशीर्वाद दिनेछन्। हजुरहरूका वंशमा वृद्धि हुनेछ, सन्तानको वृद्धि हुनेछ, विदेशका भिजाहरू रोकिएका, कामहरू रोकिएका, घरमा लडाइँ झगडाहरू, पति पत्नी बीचमा मनमुटावको स्थितिहरू, सन्तान रोगी, गर्भहानि, यसै गरी विवाह नहुनु, व्यापार नहुनु, करोडौँ रुपियाँ लगानी गरेर हानि हुनु, शरीरमा ऐठन हुनु, सिल्का हान्नु, अनेक प्रकारका मानिसका जीवनमा आफ्ना जीवनमा छुट्टै छुट्टै प्रकारका अनेक प्रकारका परिस्थितिहरू देखा पर्ने गर्दछन्। र कोही रोग, कोही बिमार, कोही अस्पताल जाँदा पनि डाक्टरहरूले रोग पत्ता लगाउन नसक्ने भएका कारणले गर्दाखेरि त्यस्तो अवस्थामा म समग्रमा आज चाहिँ तपाईले दैनिक रूपमा घर होस्, पसल होस् या तपाईँ मन्दिरमा होस् या कुनै पनि व्रत बस्दाखेरि, व्रत बस्दा पिपलको रुखमा होस् या कुनै एकादशीको व्रत बस्दा हुन्छ या तपाईँ कुनै पनि चिज गर्दाखेरि धनको रोकावट भएको छैन, धनको समस्या छ भने लक्ष्मीलाई चञ्चल रूप मान्ने गरिन्छ। लक्ष्मीको सदा स्थिर रूप भएर बसोस्, घरमै बासोबास होस्, विष्णुको कृपा होस्, ब्रह्मा विष्णुको कृपा होस्, कुल पितृ इष्टदेव सम्पूर्ण पितृ देवताहरूको यसरी कृपा होस् भनेर यदि तपाईँ चाहनुहुन्छ भने घरमा, मन्दिरमा या पसलमा, रेस्टुरेन्टमा, कुनै पनि क्षेत्रमा दियो बाल्दाखेरि तपाईले यी चिजहरू विशेष गरेर तपाईले दियोभित्र हाल्नुहोस्। सदा सदा तपाईको उन्नति, प्रगति, सफलता कसैले पनि रोक्न सक्दैन। र के के हाल्नुपर्छ दियोभित्र ती कुराहरू आज म तपाईहरूलाई सम्पूर्ण जानकारी दिएको छु। आजैबाट तपाईहरूले सुरु गर्नुहोस्। यदि पसल जाँदै हुनुहुन्छ, अफिस जाँदै हुनुहुन्छ, हजुरहरूको रेस्टुरेन्टहरू छ भनेदेखि मैले यो ठाडो दियोमा यसरी ज्योतिहरू राख्दछु र म यो ज्योतिहरूको पहिला चाहिँ मैले के के राख्छु तपाईहरू हेर्दै जानुहोला। दियो बाल्दाखेरि के के गर्नुपर्छ, कसरी भगवानको कृपाहरू आशीर्वादहरू प्राप्ति हुन्छ भनेर सबैभन्दा पहिला मैले लौङ र यहाँ चाहिँ सुकमेल हाल्ने गर्दछु। सबभन्दा पहिला तपाईले एउटा दुईटा जति भ्याउनुहुन्छ आफ्नो लौङहरू दुईभन्दा तल नराख्नुहोला र फुल नभाँचिएको लौङहरू राख्नुहोला, फुल भाँचिएको लौङहरू राख्नु हुँदैन। मैले सबैभन्दा पहिला यो दुईटा लौङ एउटा सुकमेल राखेको छु। सबभन्दा पहिला यहाँ दियोभित्र हालेँ। त्यसपछि चाहिँ मैले तपाईको थोरै गाईको घिउ राख्छु यो दियोभित्र। यो यति घिउ राख्दैछु मैले, यो घिउ गाईको घिउ यहाँभित्र राखेँ मैले। यसले गर्दाखेरि तपाईको तीन चिज मैले यहाँ राखिसकेँ। अनि त्यसपछि चाहिँ म थोरै सर्सिम राख्दछु यहाँभित्र। थोरै मैले सर्सिमको गेडाहरू पनि यो दियोभित्र राख्छु, जसले यो लौङ र तपाईको गाईको घिउ जो यो सर्सिम छ, पहेँलो सर्सिम, यो राख्नाले घरभित्र भएका नकारात्मक दोषहरू, भूत प्रेत, वास्तु दोषहरू लगायत जति पनि छन्, कोही कसैलाई त्यस्तो नराम्रो छ, घरमा वास्तु दोष उत्पन्न भएको छ, कसैले बिगार गरेको छ भने यो तपाईको लौङ र यो राख्नाले, यो सर्सिम राख्नाले सम्पूर्ण चिजहरू हटेर जाने गर्दछन्। त्यसपछि मैले चाहिँ थोरै यसमा चाहिँ बेसार पनि राख्ने गर्दछु। शुद्ध बेसार हुनुपर्छ, आफ्नै घरमा पिसेको र एकदम शुद्ध बेसार हुनुपर्छ। थोरै, धेरै होइन, एक चिम्टी बेसार जति यहाँ राख्नुहोला। अनि यसरी यहाँ राखिसकेपछि त्यसपछि चाहिँ अनि हामीले राख्नेछौँ अझ तपाईँको थोरै मैले जौ र तिल राख्नेछु। मैले धेरै राख्दिनँ, थोरै जौ अनि तिलहरू हेर्नु होला। यो जौ र तिल हो, एक चिम्टीभन्दा बढी राख्दिनँ मैले, एक चिम्टी जति जौ र तिल पनि राख्दछु। त्यसपछि चाहिँ लक्ष्मीको लागि प्रसन्नताका लागि थोरै मैले चामलको गेडाहरू पनि यो दियोभित्र राख्दछु। त्यसपछि चाहिँ तपाईँको लागि मैले 3 पिस कपुर जति यसमा राख्छु। मैले 3 4 5 पिस जति राख्दा पनि हुन्छ, 5 पिस जति राखौँ मैले। 1 2 3 4 5, यो 5 पिस चाहिँ मैले कपुर यहाँ दियोभित्र राखेँ। दियोभित्र यसरी राखिसकेपछि अब मैले तपाईँको यहाँ तेल भरि गर्छु र अनि दियो बाल्छु। यसो गर्नाले दियोमा चाहिँ यसरी बाल्दाखेरि भगवानको कुलको कृपा, पितृको कृपा, इष्टदेवका कृपाहरू, यहाँका थानीमानी देवी देवताको कृपाहरू सम्पूर्ण प्रसन्न हुने गर्दछन् र कुनै पनि बाधाहरू, अवरोधहरू, जीवनमा समस्याहरू कहिल्यै पनि आउँदैन र सदा सदा कुलपितृहरू प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ। घरमा रोग, बिमार, भय, अकाल घटनाहरू, दुर्घटनाहरू, कसैलाई गाह्रो हुने, कसैलाई ऐठन हुने त्यस्तो कुनै पनि आउँदैन भनेर हामीले चाहिँ यस्तो यो यसरी दियो बाल्दाखेरि सदा व्यापार पनि राम्रो हुन्छ, बिजनेस पनि राम्रो हुन्छ, छोराछोरीको पनि प्रगति हुन्छ, उन्नति हुन्छ। कुनै पनि त्यस्ता बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू कहिल्यै पनि आउँदैनन् र कसैको नजर पनि लाग्दैन। घरमा भएका अशुद्ध दोषहरू या पितृ दोषहरू त्यस्ता केही छन् भने ती पनि हटेर जान्छन्। कसैको व्यापारै चलेन, व्यापार नचलेर एकदम तनावमा हुनुहुन्छ भने लगातार हजुरले एक हप्तासम्म यो मैले भनेको कुराहरूलाई यदि यो दियोभित्र यी चिजहरू राख्नुभयो भने तपाईँले कपुर, लौङ, सुकमेल 3, जौतिल 5 6, गाईको घिउ अनि यसै गरी चामलको गेडा, यी सम्पूर्ण चिजहरू राखेर यसरी दियो बाल्नुहुन्छ भने सम्पूर्ण कुल पितृ, इष्टदेव, वरुणदेव, वासुदेव, थानीमानी देवी देवता, पूर्व पश्चिम उत्तर दक्षिण जलचल पृथ्वी पाताल आकाशमा रहनुभएका यी सम्पूर्ण देवी देवताहरूको कृपा प्राप्ति हुने गर्दछ र सदा प्रसन्न भएर आशीर्वाद दिने गर्दछन्। त्यस कारणले गर्दाखेरि पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ दियोभित्र यी राखेर विशेष गरेर अनि पहिला चाहिँ तपाईँले श्री गणेशको ध्यान गर्नुहोस्। ओम श्री गणेशाय नमः। जति तपाईँले जान्नुहुन्छ या गणेशको मन्त्र जान्नुहुन्छ भने गणेशको मन्त्र पूर्ण भन्न सक्नुहुन्छ, नत्र ओम श्री गणेशाय नमः, ओम विघ्नहर्ताय नमः, ओम गौरीपुत्राय नमः, ओम शिवपुत्राय नमः, ओम मूषवानाय नमः, ओम लम्बोदराय नमः, ओम एकादन्ताय नमः। या सजिलो तरिकाले ओम श्री गणेशाय नमः, नत्र ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविन्द कुरु मे देव सर्वकार्येषु सर्वदा यदीय कृपया नरो जगते ममान्त भवेन्तु कृन्त जलिपुटपुर समुयन्त सिद्धाय विन्देश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदीताय नागनागनाय श्रुति विभूषिताय गौरीसुताय गणनाथ नमस्तुते। ओम श्री गणेशाय नमः। नागरूप नागपुत्र विश्वरूपाय श्री गणगणाधिपते ओम विघ्नहर्ता श्री गणेशाय नमः भनेर यसरी गणेशजीको मन्त्र जप गरिसकेपछि अनि तपाईँले दीपनारायणलाई, भगवान श्री कलशहरूलाई सम्झेर, दीपनारायणहरूलाई, वरुण देवताहरूलाई, कलशहरूलाई, नदी तीर्थहरूलाई सम्झेर अनि त्यसपछि चाहिँ तपाईँले दियो बाल्नुहोस्। ओम शुभ भवतु कल्याणम आरोग्य सुख सम्पदा ममः शत्रु विनाशाय दीप ज्योति ते नमस्तु ते ओम दीपनारायण भ्यो नमः भनेर यसरी दियो बाल्नुहोस्। दियो बालिसकेपछि तपाईँले सम्पूर्ण देवी देवताहरूको ध्यान र साधना चाहिँ गर्नुहोस्। किन भन्दाखेरि दियो बालिसकेपछि हे भगवान, म हजुरको सन्तान हो, म हजुरको सन्तान हो, मैले केही जान्दिनँ, तन्त्र मन्त्र विधि विधान केही जान्दिनँ, जुन भगवानको हजुरले पूजा गर्नुहुन्छ, विशेष गरेर भनिन्छ शास्त्रमा, यदि कुल पितृ र इष्टदेव तपाईँका प्रसन्न छन् भने तपाईँको कसैले केही पनि बिगार्न सक्दैन। यदि तपाईँका कुलहरू बिग्रेका छन्, कुल दोष छ, पितृ दोष छ, घरमा अशुद्ध दोषहरू छन्, वास्तु मिलेको छैन भनेदेखि भगवानले लक्ष्मीले दिएको पनि कुल र पितृहरूले खोसेर लान्छन् भनेर भनिन्छ। त्यस कारणले गर्दा सबैभन्दा पहिला तपाईँले गणेशको पूजा गर्नुभयो, कलशको पूजा गर्नुभयो, अनि त्यसपछि चाहिँ हजुरहरूले सम्पूर्ण देवी देवताको आह्वान गर्नुभयो। अनि त्यसपछि जस्तै जसरी जान्नुहुन्छ त्यसरी अब कार्तिकेय भगवानलाई ओम कार्तिकेय नमः, ओम ब्रह्मा विष्णु महेश्वराय नमः, ओम महालक्ष्मी महासरस्वती माता पार्वती माता नमो नमः, अनि पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशमा रहनुभएका 33 कोटी देवताभ्यो नमः मन्त्र भनेर जप गर्ने, ध्यान गर्ने। अनि त्यसपछि चाहिँ ओम वरुण देवताभ्यो नमः, वास्तु देवता नमः, इन्द्रादि देवताभ्यो नमः, नवग्रहभ्यो नमः, अनि त्यसपछि माता मनसा देवी, अष्टनागहरू, श्री राम सीता माता लक्ष्मण सङ्कटमोचन महावीर हनुमान श्री राधा श्री कृष्ण समस्त कुल देवताभ्यो नमः, पितृदेवताभ्यो नमः, इष्ट देवताभ्यो नमः भनेर यसरी प्रार्थना गर्नुहोस् र उहाँको चरण कमलमा नमन गरेर अनि आफ्ना कार्यहरू जसरी दैनिक सुरुवात गर्नुहुन्छ भने या कसैको तपाईँका छोराछोरीका यो 7 दिनसम्म यसरी गर्नुभयो भने हजुरको यो घरमा सदा उन्नति प्रगति हुन्छ। र यसरी हामीले गाईको घिउ, कपुर, लौङ, सुकमेल, सर्स्युम, जौ, तिल, चामल राखेर अनि यसरी दियो बाल्छौँ भने सदा सदा भगवानको कृपा र आशीर्वाद सदा बनिरहन्छ। व्यापार व्यवसाय राम्रो हुन्छ, रोग लाग्दैन, बिमार हुँदैनन् मानिसहरू, अनि घरमा पनि शान्ति हुन्छ, धनको टिकाव हुन्छ, सम्पूर्ण इच्छा र मनोकामना पूर्ण हुन्छन्, कुण्डलीमा रहेका अरिष्ट दोषहरू पनि शान्ति हुँदै जान्छन् भनेर यसरी भनिन्छ। अनि पूजा गरिसकेपछि या तपाईँले यसो शङ्ख घण्टाहरू पनि यसो बजाइदिनु होला, राम्रो हुन्छ। र त्यसपछि चाहिँ यसरी चाहिँ तपाईँले शङ्ख घण्टा पनि बजाउन सक्नुहुन्छ, जानेदेखि नजानेदेखि अब जसरी हुनुहुन्छ भगवानको शरणमा पर्नुहोस्, यदि काम गर्नुहोस्, हजुरका जीवनमा सम्पूर्ण अरिष्ट ग्रहहरू शान्ति भएर कुलपितृहरू प्रसन्न भएर आशीर्वाद दिने गर्दछन्। राधे राधे, सबैको जय होस्। यो दियो यसरी बाल्नुभयो भने सदा हजुरको प्रगति हुनेछ भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।